हेलो नमस्कार, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? सधैँ जस्तै फरक श्रृङ्खला र फरक विषयवस्तु लिएर म सधैँ यस बिहानीमा उपस्थित भइसकेको छु तपाईँहरूको मनोज। आज म तपाईँहरूलाई आफ्नो लाइफमा, आफ्नो जिन्दगीमा चाहिँ जिन्दगीलाई कसरी चाहिँ एकदम उच्चतम बिन्दुमा पुर्याउन सकिन्छ, जिन्दगीलाई कसरी सफल बनाउन सकिन्छ, जिन्दगी कसरी सुन्दर र शान्त हुन्छ भन्ने विषयमा बृहत रूपमा चाहिँ तपाईँहरूलाई म दुई चारवटा कुरा सिकाउन गइरहेको छु, ताकि मैले पनि आफूले चाहिँ यो विभिन्न किसिमको इन्टरनेटमा सर्च गरेर एउटा किताबहरूलाई चाहिँ अध्ययन गरेर विभिन्न कुराहरूलाई चाहिँ फोकस गरेर मैले दुई चारवटा कुराहरूलाई चाहिँ आज मैले तपाईँहरू दर्शक, मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ म आज यो कुराहरू भन्न एकदमै मन लागेर म आज सदा जस्तै बिहानीमै म उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरूले यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला, ताकि तपाईँले सबै कुरा बुझ्नलाई अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ, ताकि अर्ध ज्ञानले कहिले पनि पूर्णता दिन सक्दैन। त्यही भएर पूर्ण ज्ञान लिने गर्नुपर्छ कि ज्ञान नलिनुहोस्, यदि लिनुहुन्छ भने चाहिँ पूर्ण लिने चाहिँ बानी बसाल्नुहोस् भन्न चाहन्छु। र म अब भिडियो सुरु गर्न जाँदछु। सर्वप्रथम तपाईँ हामी जो कोहीले पनि आफ्नो जिन्दगीलाई एकदम राम्रो बनाउनको लागि र सफल बनाउनको लागि, शान्तमय सुखमय बनाउनको लागि हामीले बिहान छिटै उठ्ने बानी बसाल्नुपर्छ। बिहान सबेरै उठ्ने, आफ्नो नित्यकर्म गर्ने, पूजापाठ गर्ने, मन्दिरमा जाने, दर्शन गर्ने, आफ्नो धर्मअनुसार हरेकको धर्महरू फरक पनि हुनसक्छ। त्यो आफ्नो धर्म आफ्नो विचार अनुसार तपाईँले चाहिँ फरक तरिकाले चाहिँ मन्दिरहरूमा गएर पूजा गर्न सक्नुहुन्छ। त्यो पूजा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने मनमा क्रोधको भावना हट्छ, अरूप्रतिको रिस डाहाको भावना हट्छ र शान्त बनाइदिन्छ। त्यसले गर्दा तपाईँका जिन्दगीमा नराम्रो, तपाईँको जिन्दगीमा चाहिँ तपाईँको पछाडि लाग्ने मान्छेहरूलाई तपाईँले चाहिँ आफूतिर आकर्षित गर्न सक्नुहुनेछ, फकाउन सक्नुहुनेछ र तपाईँप्रति रिसाउने मान्छेको सङ्ख्या कम हुनेछ र त्यसले तपाईँलाई जिन्दगीमा राम्रो काम गर्न राम्रो गर्नेछ भन्ने मैले विश्वास लिएको छु। दोस्रो नम्बर, शरीरलाई जहिले पनि एक्सर्साइज गर्ने, फिटनेस बनाउने, आफ्नो शरीरलाई सुगठित बनाउनेतिर कोसिस गर्ने र बिहान सबेरै उठ्ने, बेलुका छिटै सुत्ने, कडा मिहिनेत गर्ने, एक्सर्साइजहरू विशेष रूपमा एक्सर्साइज गरेर आफ्नो चाहिँ शरीरलाई चाहिँ मजबुत बनाउन थाल्नुभयो भने तपाईँलाई स्वास्थ्यमा राम्रो हुनेछ। स्वास्थ्य भनेको जीवनको सबैभन्दा ठुलो चाहिँ सम्पत्ति हो। स्वास्थ्य भनेको चाहिँ सबैभन्दा ठुलो मान्छेको सम्पत्ति हो र त्यो सम्पत्तिलाई चाहिँ तपाईँले जोगाइराख्नको लागि पनि तपाईँले बिहान सबेरै उठेर आफ्नो नित्यकर्म गरेर एक्सर्साइज गर्ने बानी बसाल्नुहोला। त्यसले तपाईँलाई सधैँभरि राम्रो गर्नेछ। अर्को अप्सन छ, तपाईँले माता पिताको जहिले पनि माया गर्नुपर्ने हुन्छ। माता पिता भनेको जहिले पनि भगवान जस्तै हो। हाम्रो धर्मशास्त्रले भनेअनुसार पनि हो, हाम्रो जिन्दगीले भोगेका कुरा पनि हो। तपाईँलाई दुःखको बेलामा तपाईँले केही गर्न नसक्ने, जुन बेला तपाईँ बच्चा हुनुहुन्थ्यो, तपाईँलाई केही गर्न आउँदैन थियो, तपाईँलाई खाना खान आउँदैन थियो, तपाईँलाई टोयलेट बस्न आउँदैन थियो, तपाईँलाई लुगा कपडा धुन आउँदैन थियो, हरेक कुरा नआएको बेलामा सिकाउने महान विद्वान भनेको तपाईँको आमा बुवा हो। र आमा बुवालाई महानता सम्झेर तपाईँले जहिले पनि आदर सत्कार सम्मान गर्न थाल्नुभयो भने तपाईँलाई अरूले हेर्ने दृष्टिकोण फरक हुनेछ, अरूले तपाईँहरूलाई माया गर्नेछन्, अरूले तपाईँलाई सम्मान गर्नेछन्। ताकि तपाईँले बुवा आमालाई घृणा गर्न थाल्नुभयो भने धेरै जसो मान्छेहरूले यो त आफ्नो घर परिवारमा त आफ्नो बुवा आमालाई त राम्रो नगर्ने मान्छे रहेछ, चाहिँ हामीलाई के सम्झेला भन्ने खालको त्यस्तो सोचाइले पनि तपाईँ घृणित हुन सक्नुहुन्छ। त्यो भएको हिसाबले तपाईँले आफ्नो माता पिताको जहिले पनि माया गर्नुपर्ने हुन्छ, सद्भाव राख्नुपर्ने हुन्छ, आफ्नो आदर गर्नुपर्ने हुन्छ, वेटमा बस्नुपर्ने हुन्छ। मम्मी बुवालाई जहिले पनि अरूभन्दा एक कदम माथि राख्नुपर्ने हुन्छ र आफूभन्दा एक कदम माथि ज्ञानको भण्डार हो भन्ने विश्वास तपाईँले लिनुपर्ने हुन्छ भन्न चाहन्छु म। यो केवल मेरो सुझाव हो। तपाईँलाई कस्तो लाग्छ? आफ्नो मातापितालाई संरक्षण गर्नुहोला, जहिले पनि माया गर्नुहोला भन्न चाहन्छु म। मित्रहरू, अर्को अप्सन छ, हामीले जहिले पनि आर्थिक रूपमा, इकोनोमिक्स रूपमा हामीलाई चाहिँ आर्थिक समस्या धेरै पर्ने गर्छन्। मानिसको जिन्दगीमा आर्थिक समस्या भनेको एकदमै महत्त्वपूर्ण हो। मान्छेको जिन्दगी अर्थव्यवस्था बिना यो सम्भव छैन। त्यही भएर आर्थिक कसरी गर्ने भन्ने कुरामा पनि मैले विभिन्न किसिमका धनाढ्यहरू, अर्बपतिहरूका चाहिँ एउटा कथाहरू सुनेर मैले तपाईँहरूलाई एउटा पोइन्ट भन्न चाहन्छु।
आर्थिक हिसाब किताब एकदम राख्ने गर्नुहोस्। दैनिक आफूले गर्ने खर्चहरूको हिसाब गर्नुहोस् र घरायसी खर्चहरूको हिसाब गर्ने गर्नुहोस्, ताकि तपाईँलाई भोलिको दिनमा सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनकि तपाईँको खर्च, मान्छे पैसा कमाउनको लागि धेरै कमाए होइन, धेरै बचत गरेर चाहिँ मान्छे धनी हुने गर्दछन्। कमाउन धेरै कमाउने मान्छेहरू हुन्छन्, तर बचत नगर्ने मान्छेहरू कहिले पनि जहिले पनि गरिबको गरिब हुन्छन्। र तपाईँ मित्रहरू जो आफ्नो पैसालाई चाहिँ आफ्नो खर्च कटौती गरेर मिलाएर ब्यालेन्स मिलाएर बचत गर्ने गर्नुहुन्छ भने तपाईँलाई आर्थिक समस्या जुन दिन तपाईँलाई समस्या पर्छ त्यो दिन तपाईँलाई चाहिँ त्यो पैसाले काम दिन्छ। तपाईँलाई ल्यापटप किन्नु पर्यो, कम्प्युटर किन्नु पर्यो या घर बनाउनु पर्यो, विभिन्न किसिमका मानवीय समस्याहरू आइपर्छन्। कहिलेकाहीँ मानवीय आवश्यकताहरूलाई पूर्ति गर्नको लागि तपाईँले बचत गरेको पैसाले तपाईँलाई के गर्छ, सुरक्षा दिन्छ, ताकि तपाईँले सोचेको काम गर्न सक्नुहुन्छ र तपाईँलाई सफल बनाउन सक्नुहुन्छ, तपाईँ शान्त रहन सक्नुहुन्छ, तपाईँलाई चिन्ताबाट भयबाट मुक्त बनाउँछ। त्यही भएको कारणले तपाईँले चाहिँ यसरी आफ्नो खर्चहरूलाई चाहिँ एकदमै मेन्टेनेन्स गरेर बचाएर राख्ने गर्नुपर्छ। केही खर्च धेरै गर्नु हुँदैन, खर्च ठिक्क गर्नुपर्छ। पैसा सब थोक हो भनेर सोच्नु हुँदैन। हो, महत्त्वपूर्ण चिज हो, अमूल्य चिज हो पैसा। पैसा बिना केही पनि हुँदैन। हस्पिटल गयो पैसा, नानीलाई पढाउनु पर्यो पैसा, हरेक कुरा लत्ता कपडादेखि इत्यादि खानेकुरा सबै पैसा बिना हुँदैन। तर पैसै महत्त्वपूर्ण चिज हो, पैसै सर्वस्व हो भनेर तपाईँले सोच्नुभयो भने पनि त्यो गलत हुनसक्छ। तपाईँले पैसालाई एकदमै कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। पैसाको ठाउँ अनुसार फरक किसिमको र फरक महत्त्व हुन्छ। पैसा भन्ने बित्तिकै सधैँ ठाउँमा सबै महत्त्व हुँदैन। त्यही भएर पैसालाई चाहिँ एकदम महत्त्वको साथ बचत गर्ने बानी गर्नुपर्छ, ताकि धेरै महत्त्व दिएर आफ्नो जुन तपाईँले पैसालाई धेरै महत्त्व दिनुहुन्छ र आफ्नो लाइफ स्टाइललाई नै असर गर्ने खालको, आफूलाई साथीभाइहरूबाट नराम्रो हुने खालको चाहिँ काम गर्नु हुँदैन। पैसाको लागि गिर्ने काम गर्नु हुँदैन। धेरै गिर्नुभयो भने तपाईँ फेरि सफल बन्न सक्नुहुन्न है मित्रहरू। त्यही भएर तपाईँले आफ्नो जिन्दगीलाई एकदम सुमधुर बनाउनको लागि, सुगठित बनाउनको लागि तपाईँले यो कुराहरू पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा के छ भने कडा मेहनत। जीवनमा सफल हुनको लागि हरेक मान्छेहरूले कडा मेहनत गर्छन् र त्यो कडा मेहनत आफूले निरन्तरता दिन्छन्। त्यो निरन्तर गरिने कडा मेहनत र धेरै प्र्याक्टिकल रूपमा गरिने कार्य नै सफल हुन सक्छ। त्यही भएर 10वटा तपाईँले गर्ने कामलाई 50 चोटि सोच्नुहोस्, म यो गर्छु भनेर 1000 चोटि सोच्ने गर्नुहोस्, तर निर्णय लिइसकेपछि त्यो काम गर्नमा तपाईँले करोडौँ मान्छेको भिडमा पनि तपाईँ एक्लै हुनुभयो भने पनि त्यसलाई तपाईँले अन्यथा नलिकन निरन्तर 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 लागेर त्यसलाई सफल बनाउन लाग्नुभयो भने तपाईँलाई राम्रो हुनेछ, तपाईँ त्यो काममा सक्सेस हुनुहुन्छ। विश्वका हरेक यस्ता सफल व्यक्तिहरू जो विश्व हल्लाइरहेका छन्, विश्वलाई चाहिँ साम्राज्य गरिरहेका छन्, विश्वलाई नेतृत्व गरिरहेका छन्, उनीहरू कडा मिहिनेत गरेका छन्, आफ्नो निर्णयमा अडिग भएका छन्। जस्तै म आज एउटा सानो उदाहरण भन्न चाहन्छु। हाम्रो नेपालको पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू जो 14 वर्ष जेल जीवन बिताउनु भयो, उहाँ एकदम राजनीतिमा सफल बन्नुभएको छ। नेपालको राजनीतिमा सफलता हासिल गरेको शिखर पुरुष जस्तै सोच्ने धेरै मान्छेहरूले चाहिँ उहाँलाई सफलताको राजनीतिमा एउटा सफल प्राप्त गरेको व्यक्तित्व भनेर बुझ्ने गरिन्छ। उहाँले पनि धेरै कडा मिहिनेत गर्नुभएको थियो, 14 वर्ष जेल जीवन बिताउनु भयो। त्यतिखेर उहाँ चाहिँ म त अब यत्रो वर्ष के गर्ने, म बरु दुई चाहिँ हस्ताक्षर गरिदिन्छु, म निस्किन्छु, म चाहिँ यो झमेलामा फस्दिनँ भनेको भए आज आम नेपाली जनता विश्व समुदायले उहाँलाई चिन्ने थिएन। उहाँ यत्रो विश्वभरि, नेपालभरि यत्रो चर्चित हुनुहुन्छ, विदेशतिर पनि त्यस्तै चर्चित हुनुहुन्छ। त्यस्तै आफ्नो जिन्दगीलाई सफलतामा हासिल गर्न कसैको पछि नलागिकन आफ्नो निरन्तर कडा मेहनत र कडा मेहनतको साथ निरन्तरता दिँदा सफल हुन्छ भन्ने एउटा गतिलो उदाहरण हो भन्ने मैले ठानेको छु। मित्रहरू, तपाईँहरूलाई कस्तो लाग्छ चाहिँ आफ्नो राय सल्लाह सुझाव कमेन्टमा प्रस्तुत गर्नुहोला।